All right, welcome to yet another interesting episode of experience sharing session here at Lakehead Education. I have my wonderful Bhanja right here. He's got the visa to study in the US. अनि यो एपिसोडमा चाहिँ हामी हाम्रो अनुभवहरू सेयर गर्ने त्यो चाहिँ गर्छौँ। सो भान्जा, भन्नुहोस् त, यो युएस जाने आइडिया चाहिँ कहिलेबाट आएको अनि के कस्तो तयारी थियो होइन, के थियो सुरुमा चाहिँ यो अमेरिकाको आइडिया चाहिँ कहाँबाट आएको?
फर्स्टमा त अब भन्नै पर्दा त म चाहिँ फर्स्टमा अस्ट्रेलिया गर्छु भनेर आएको थिएँ। अब अस्ट्रेलियाको लागि अहिले अलि फाइनेन्सियल डकुमेन्ट बनाउन गाह्रो हुने र ऊ भएर चाहिँ मलाई म र मेरो दाइ यहाँ लेक हेड आएका थियौँ। अनि विश्व मामाको सजेसन, उहाँले दिनुभएको गाइडेन्स र उहाँको जुन भनेअनुसार फर्स्टमा डकुमेन्टहरू बनाइयो अलिअलि। अनि त्यसपछि
तिमीले डुओलिङ्गो दिएको है?
डुओलिङ्गो होइन, आइएल्स।
आइएल्स दिएको हो नि? आइएल्स यहाँ पढाइ होइन क्या?
आइएल्स यहाँ अलि होइन।
यहाँ होइन नि, होइन अन्धै पढेको। कति ल्याएको थियो?
मेरो 6।
6 ल्याएको थियो। ओके। अनि सुशान्त चाहिँ हाम्रो मेरो प्यारो भान्जा हुन्। उनी चाहिँ he's been in touch to me for a very long time, very nice guy. अनि उनले चाहिँ ल दाइ भाइलाई त गर्नु पऱ्यो गर्नु पऱ्यो दाइ भन्छ उसले चाहिँ, यिनले चाहिँ मामा भन्छन्। सो अनि गर्नु पऱ्यो भनेको थियो, अनि हुन्छ लिएर आइज अनि डाङडुङ पार्नुपर्छ भनेर भनेको थिएँ मैले चाहिँ। सो अब लङ स्टोरी सर्टमै जाउँ, I-20 आयो। प्रिपरेसन कस्तो थियो, तिमी कतिको नर्भस थियौ र के के थियो माहौल भिजाको लागि?
फर्स्टमा अनेस्टली भन्दा चाहिँ म नर्भस नै थिएँ। अब अमेरिका भनेपछि त हल्का नर्भस नै भयो।
त्यही त नि,
इन्टरभ्यू भनेपछि फेरि अझ स्टुडेन्टहरू अझ नर्भस नै छौँ।
अफकोर्स।
तर विश्व मामाको जुन एन्सर प्रिपरेसनदेखि अब हामीले बनाएको एन्सर उहाँले अब करेक्सन गरिदिने, कहाँ मिस्टेक भयो, यसको अब प्रोनाउन्सिएसन कस्तो हो, त्यसमा अब कहाँबाट
जाने जाने जति मलाई पनि सबै त आउँदैन।
कहाँनिर रोकेर भन्ने, कस्तो ठाउँमा ठ्याक्कै पज लिएर त्यसलाई कस्तो एक्सप्रेसन दिएर भन्ने र भिजा अफिसरलाई कसरी इम्प्रेस गर्ने।
ए एक्ज्याक्टली। या अँ या
त्यसपछि बिस्तारै अब प्र्याक्टिस गरियो, दिनकै आएर प्र्याक्टिस गरियो, उहाँको गाइडेन्स फलो गरेर बिस्तारै बिस्तारै त्यो नर्भसनेस कम भयो। अनि हाम्रो एकजना दाइ नै हुनुहुन्थ्यो यहाँ बाहिर, सुशान्त समथिङ के दाइ हुनुहुन्थ्यो, उहाँ दाइले नि एकदम हेल्प गर्नुभएको छ।
को कुन चाहिँ, कुन सुशान्त?
यता हुनुहुन्थ्यो एकजना दाइ, चौधरी के सुशान्त चौधरी कि के दाइ हुनुहुन्थ्यो, कम्प्युटर साइन्स पढ्दै हुनुहुन्थ्यो।
कम्प्युटर साइन्स पढ्ने।
उहाँ दाइको नि एकदम गाइडेन्सले उहाँले दिनकै मक टेस्ट लिनुहुन्थ्यो र कहाँनिर एन्सर के भयो ल यो एन्सरलाई कसरी भन्ने भनेर भन्नुहुन्थ्यो।
त्यही।
र फर्स्टमा त नर्भस नै थिएँ, त्यसपछि त अब प्र्याक्टिस गर्दै जाँदा नर्भसनेस डिक्रिज हुँदै आयुष दाइ।
आयुष, My lovely kid, त्यसको पनि फ्लाइट छ, is going to Alabama. Right, okay. अनि इन्टरभ्यूको दिनको कथा भनिदेऊ न त यहाँ हेर्ने साथीहरूलाई।
इन्टरभ्यूको दिन चाहिँ अब बिहान जे होस् इन्टरभ्यूको एक दिन अगाडि नै म चाहिँ प्र्याक्टिस गरिरहेको थिएँ। अब इन्टरभ्यूको एक दिन अगाडि चाहिँ म अलि जे होस् निन्द्रा अब अलि अगाडि नै परेर चाँडै सुतेँ। चाँडै सुतेर भोलि बिहान चाँडै उठेर एकचोटि पशुपति गएँ। अनि पशुपति गएपछि त्यहाँबाट घर फर्केँ, पानी खाएर एकचोटि फेरि रिभिजन गरेँ।
ए ओके।
त्यसपछि अनि अब मेरो 2 बजेको इन्टरभ्यू थियो। अनि अलिक चाँडै गएर प्रिपेयर सिपेयर लुगाहरू भएर अनि मेरो साथीहरू आउनुभएको थियो दुईजना, उहाँहरूले पनि एकदम कन्फिडेन्स दिनुभयो। मेरो साथी कलेजको साथीहरू हुनुहुन्छ, उहाँ देखेपछि मलाई फेरि एकदम आफूमा अलिक कन्फिडेन्स आउँछ क्या साथीहरू देखेपछि।
त्यही त नि।
अनि उनीहरूको स्कुटरमा चढेर म गएँ। अनि त्यहाँ 11 बजीतिर पुगेको थियो। त्यहाँको अनि अगाडिको गार्ड दाइहरूले चाहिँ मेरो 1 बजेको थियो, 12 बजीभित्र छिराउनु भयो।
जिपिए कति थियो भन्छ तिम्रो?
मेरो प्लस टूमा 3.34।
3.3 होइन, not bad थियो नि त। ओके, अनि के भयो सरी?
अनि त्यहाँबाट 12 बजीभित्र छिराउनु भयो। त्यहाँ लाइनहरू बसियो। त्यसपछि अब त्यहाँको दिदीहरूले चेकहरू गर्नुभयो के के लगेको छ कि छैन। त्यसपछि मेरो पाल आयो। अनि त्यसपछि म चाहिँ अमेरिकन ह्यान्डसम समथिङमा पढेको थिएँ, तपाईँभन्दा अलिक कम।
म जस्तै थियो क्या? ओके, अनि
अनि उहाँले चाहिँ मेरोभन्दा अगाडिको फेरि 2-3 जना चाहिँ फाल्नु भएको थियो क्या।
ओए
अनि मेरो पालो आयो, अनि एकदम लामो सास फेरेँ। अनि फेरि त्यसपछि आनन्दले मजाले दिएँ।
राइट। सो अब युएसको भिजा सबैलाई थाहा छ, अलिअलि लक पनि चाहिन्छ। भान्जा चाहिँ एकदम पोजिटिभ भाइब रेडिएट गर्ने, एकदम पोजिटिभ माइन्डेड मान्छे हुनुहुन्छ, अनि त्यो पनि कतै न कतै आइरहेको हुन्छ। अति नै दामी। सो अब युएस गएर के गर्ने प्लान छ त?
युएस गएर अब फर्स्टमा त स्टडी नै हो। त्यसपछि अब आफूलाई कस्तै खर्च पुग्छ कलेज ट्युसन फीहरू तिर्न, त्यसमा काम नै अलिअलि गर्ने।
त्यही नै हो। अब फेरि युएस भन्दैमा पढ्ने मात्रै नि होइन, मेरो चाहिँ प्लान त्यहाँ अब त्यहाँको स्पोर्टहरू के के हुन्छ, इन्जोयमेन्ट, त्यहाँको कल्चरहरू के हो सिक्ने, फ्रेन्ड सर्कलसँग अब त्यहाँको एक्सप्लोर गर्ने युनाइटेड स्टेट्स, त्यति नै।
अलराइट। अहिलेसम्म के के सिक्यौ त स्किलहरू त्यो before going abroad, what are you like prepared with? के के गरेको, केही त्यत्तिकै बसेको छ मान्छे?
म अहिले अब बारिस्ता सिक्दैछु, त्यति नै हो अहिले त।
यति नै हो? गाडी साडी चलाउन आउँदा आउँछ होइन?
गाडीहरू चलाउन आउँछ, बाइकको लाइसेन्स छ।
ओके। सबैभन्दा ठुलो कुरा विदेशमा चाहिँ चाहिने स्किल भनेको मेन्टल्ली एकदम स्ट्रङ हुनु पऱ्यो, बुझ्यौ?
मेन्टली स्ट्रङ हुनु पऱ्यो।
अब अहिलेसम्म हिउँ नदेखेको मान्छेले यति धेरै हिउँ 15 दिनसम्म देख्यो भने के होला?
मान्छे
ओके, सक हुन्छ नि। त्यहाँ एक्ज्याक्टली त्यो फिजिकल चिसो मात्र होइन, मनको चिसो के।
चिसो नभए नि एक्कासी चिसो लाग्छ क्या। अँ, उम्, अँ,
केटाकेटीहरू जसले हेरिरहेछस् नि, म कहाँ छु जस्तो, बुझ्यौ? घर छोडेर गइरहेछ नि त।
अँ,
ओ my God, म त I think I'm sad. America सोच्ने बित्तिकै लस भेगस चाहिँ होइन, न्युयोर्कै पुरा झिलिमिलीवाला त्यो सोचिन्छ नि त।
त्यही त।
That's not the US man. I mean कहाँ सबै युएस त्यस्तो छ नि। हाम्रो युनिभर्सिटीहरू त सिटीको सेन्टरमा त हुन्न नि त, होइन?
एकदम अलि यता टाढा।
सिटीको सेन्टरमा त हुँदैन, अनि अलिक बाहिर हुन्छ। अनि त्यो युनिभर्सिटीहरूमा ल म त अमेरिका आएको भने त्यो त कुनै हाम्रो टियु पनि त कहाँ त काठमाडौँमा छ त, लाइक न्यु रोडमा छ त, छैन नि त, अलि पर छ नि त। त्यहाँ पनि ठुलो कम्युनिटीहरू हुन्छ, 10-20 हजार स्टुडेन्ट पढ्ने ठाउँ हुन्छ, सो अलिक टाढा हुन्छन्।
अँ,
त्यो एउटा अर्को घरबाट टाढा बस्ने बानी छैन, पकाएर खाने है, त्यहाँको कल्चर फरक छ।
उम्,
सो यो सबै कुरालाई चाहिँ पहिलो कुरा भन्छ mentally I am here to learn something.
उम्,
I know it's not gonna be my home, like my home, तर मैले यहाँ यो नयाँ होम बनाउनु पर्यो है।
उम्, उम्,
बर्गर खाएर सुतेको त मजा थाहा छ त अहिलेसम्म? बर्गर खाएर सुतेको छैनौ नि?
उम्, अँ,
छैन नि, भातै खाएर सुतेको छ होइन? बाहिर चाउमिन मोमो खाएर आएर पनि घरमा गाली गर्छन् भने यति भातै खाएर सुत्ने भातमारा बानी हुन्छ नि होइन? मेरो गाला हेर न है, हाम्रो बानी त्यो छ नि त।
अँ, अँ,
त्यहाँ चाहिँ त्यो हुनेवाला छैन क्या, नयाँ हुनेवाला छ। अनि रातिको काम अहिलेसम्म गरेको छ त तिमीले?
छैन।
छैन नि, रातभरि काम गरेको छ केटाकेटीहरूले। सो यो ट्रान्जिसनको लागि चाहिँ you gotta be ready भान्जा पनि र हेर्ने मान्छेलाई पनि मैले भनेको राइट। त्यस्तो भन्ने कुराहरू धेरै छ, हामी यो विभिन्न सिरिजहरूमा यस्तो। Right, so thank you so much for sharing your experience भान्जा। I wish you a good luck. फेरि फेरि हात मिलाएर पनि बधाई दिन्छु भान्जालाई। अब यहाँको बसाइको लागि रेडी हुनु होला, स्ट्रगल हुनु रेडी गर्नुलाई रेडी हुनु होला। अनि कहिले छ फ्लाइट?
मेरो डिसेम्बर 27।
December 27। So क्रिसमसको टाइमतिर फ्लाइट
क्रिसमसको भोलि पर्सिपल्ट।
पर्सिपल्ट, राइट। ल केही भन्नु छ भने थोरै साथीहरूलाई?
नमस्ते सबैलाई फर्स्टमा त। अनि अब युएसको फर्स्ट अफ अल जर्नी त सुरुवात गर्नै अलि डकुमेन्टहरू बनाउनु पर्छ फर्स्टमा, अनि गाइडेन्सहरू राम्रो चाहिन्छ। अब आइल्स प्रिपेरेसनहरू, interview preparations after document बनेपछि लेकहरूमा एकदम राम्रो हुनुहुन्छ प्रकाश दाई, विश्वराम सर, विश्व सर, अनिखेरि हाम्रो दयाराम सर एकदम फ्रेन्डली इन्भाइरोमेन्टमा हुनुहुन्छ। अनि यता हाम्रो दिदीहरू नि एकदम फ्रेन्डली हुनुहुन्छ। डकुमेन्ट बनाउन केही पऱ्यो भने ठ्याक्कै भनिदिनुहुन्छ क्या, अब यसरी गर उसरी गर भनेर। त्यसको लागि चाहिँ अब राम्रोसँग डकुमेन्टहरू बनाउन चाहिँ हेल्प गर्नुहुन्छ, त्यति नै हो।
ओके, ल म पनि हिरो देखेँ अनि भान्जा त्यस्तै टल्किरह होइन।
तपाईँ त हिरै हुनुहुन्छ नि।
Right, thank you very much guys. It was happy. We've tried to like put it just the way it is, no fabrication. हेर्नुहोस् त वाला होइन क्या, होइन ठ्याक्क रियलवाला, एडिट पनि गर्न जान्दैन त्यही भएर।
अँ। ए, ठिक छ।
सो धेरै कुरा चाहिँ रियलै हुन्छ त्यो।
अँ।
Right, so thank you very much, have a good day and good luck for your visa interview preparation. If you need any kind of help, we are here. We are Lakehead Education, Kalekasthan, Kathmandu, Dilli बजारमा ठ्याक्क सिल्भर सिटी अपार्टमेन्ट छ, ठ्याक्कै क्यामेराले देखाइदियो भन्छ।
अँ, हुन्छ।
ओ यो सिल्भर सिटी अपार्टमेन्ट हेर्नुहोस् त, ठुलो बिल्डिङ छ, देखिन्छ कि देख्दैन हेर्नु, त्यसको ठ्याक्कै अपोजिटमा होइन हामी छौँ।
अँ।
So see you guys, have a good one, bye bye.